तपाईँलाई त आधा आधाले गाधा बनाएर गयो अरे त।
काठमाडौँमा घर भएको मान्छे पनि यस्तो लाइफमा किन बस्नु पर्यो? के खाँचो पर्यो तपाईँलाई? नै नै एउटा नै नै काठमाडौँ जस्तो ठाउँमा घर छ यार, अनि यार लाइफमा बस्नु भयो नै नै मतलब।
अनि तपाईँ चाहिँ पोखरामा कहाँ बस्नुहुन्छ?
म जङ्गलमा बस्छु।
तपाईँ पनि त घरै त होला नि। अनि
हामी त कार खरिद तिर्न पर्यो नि यार, त्यही भएर लाइफ आएको नि हामी त।
तपाईँ के हो लक्ष्मी कलेक्सन भने के हो?
लक्ष्मी कलेक्सन,
लक्ष्मी कलेक्सनको बुढा हो अरे। चिनेको छैन मोटु पत्लुको भोइस आर्टिस्ट हो अरे।
यस्तै हो छोरा मान्छेको जिन्दगी।
हो, गर्लफ्रेन्ड छ अरे। अनि गर्लफ्रेन्ड मैले अनि गर्लफ्रेन्ड होइन भाउजू चाहिँ हुनुहुन्छ होला भने क्या।
लक्ष्मी कलेक्सन को हो र?
खै
उहाँलाई चिनिनँ मैले।
लक्ष्मी प्रचण्ड होइन र लक्ष्मी कलेक्सन।
जालीवाला कटुवाली होइन, त्यहाँ उता
अँ हो हो।
हो जालीवाला कटुवाली।
अँ
त्यहाँ त छोरी मान्छेले भित्रभित्र लाउने कपडा जालीवाला कट्टु पाइन्छ अरे। सोध्नु भ्युअर्सलाई सोध्नु हो कि नै?
हो रे हो रे, उहाँ भन्दै हुनुहुन्छ।
जालीवाला कट्टु कुन चाहिँ सेखुले त पुरा जालीवाला कट्टुबाट चिया छान्छु भन्छ यार, त्यस्तो नि हुन्छ।
तपाईँ कता बस्नुहुन्छ पोखराको?
जुन गाउँमा जानु त बाटो सोधेर के काम,
होइन म पोखरा आइरहेको हुन्छु नि त नि, अनि यसो सोधेको नि तपाईँलाई।
भेट्ने हो र भने। नै नै
पोखरामा बस्नेहरू त कति धनी धनी हुन्छ नि त, तपाईँ चाहिँ किन लाइभ आउनु भयो?
नै नै तपाईँ पोखरा आउने हो र?
म पोखरा आइरहेको हुन्छु क्या, त्यही भएर म त वाक्क भइसकेँ पोखरा आउँदा आउँदा।
पोखरा आउँदा वाक्क भयो अरे।
अँ
मान्छेले पोखरालाई स्वर्ग भन्छ, स्वर्ग भेट्दा पनि कसैलाई वाक्क लाग्छ यार।
होइन धेरैचोटि नै गइसकेँ नि त, त्यही भएर।
अनि पोखरा आयो भने पोखरा किन ठाउँको नाम एड्रेस किन सोध्नु भयो? आएर भेट्ने हो र कहिले क्या भने?
होइन आउँछु नि त, आएको बेला भेटौँला नि त के गरौँ।
के भेट्दिउँ न, के ठुलो कुरो भएर भने?
अनि
What a big deal यार।
अनि तपाईँ लेक साइडतिर बस्ने हो क्या?
साथी बन्नुहोस्। म बस्ने लेक साइडतिर बस्दिनँ हौ।
लेक साइडतिर बस्ने भए त लाइभ नबस्नु है,
किन?
बिल्ला हुन्छ।
के बिल्ला, त्यति साह्रो धनी पनि छैन लेक साइडतिर बस्ने यार।
अनि पोखराको लेक साइडमा बस्ने भनिसकेपछि त धनी मनीहरू मात्र बस्छन् त, अनि कहाँ
को लेक साइडमा बस्छ भने कि को बस्छ लेक साइडमा? म तपाईँलाई अहिले बाहिरदेखि पुरै अहिले सिन देखान्छु, यहाँ पुरा जङ्गलै जङ्गल छ अँधेरो।
तपाईँ गाउँतिर बस्ने हो?
गाउँमा हो क्या? तपाईँलाई थाहा छ कोत्रे भन्ने थाहा छ?
अँ थाहा छैन त्यस्तो कोत्रे
पोखरा आइरहन्छ भने कोत्रे थाहा छैन अरे, यस्तो नि। लेखनाथ, लेखनाथ
आधा भनेको
आधा कि सिँगै हो, म चिन्दिनँ यार। चिन्दिनँ भन भने कोही कोही हुन्छ, चिन्छु भन भने सोधिदिन्छु।
प्रवीण दाई आधा के आधा तपाईँलाई त आधा आधाले गाधा बनाएर गयो अरे त।
केटीहरू मुस्काउनु उनीहरूको अदा हो, केटीहरू मुस्काउनु उनीहरूको अदा हो, तर त्यो मुस्कान फस्ने हामी केटाहरूको अदा हो। स्वस्तिकाजी
हजुर
मिल्छ भने साथी बन्नुहोस्, पछि बोल्दै गरौँला।
हुन्छ हुन्छ।
अनि तपाईँको पोखरामा कोही आफन्ती हुनुहुन्छ र?
हुनुहुन्न।
भनेपछि आइरहन्छ घरिघरि।
अब तपाईँलाई आफन्त बनाएर अनि आउन।
मलाई किन, मेरो त बिहा भइसक्यो, छोरा छ घरमा।
अनि मैले तपाईँलाई थोडी न अनि उयो बनाउँछु भनेर त म हुन्छ नि अब काका दाई अङ्कल भेनाजु मामा त्यस्तो हुन्छ, त्यस्तो बनाउँछु भनेको नि।
दाइ भन्दा म त भर्खर अनफलो गर्छु भयो। खै दाइ बनाउने भए त म त
होइन अनि दाई उयो क्या काका अनि त्यसपछि त्यस्तोहरू हुन्छ नि त अङ्कलहरू त्यस्तो।
दाइ बनाउने हो भने त म त भर्खर अनफलो गर्छु यार। दाइ त नभने राम्रो राम्रो केटी मान्छे दाइ भन्दाखेरि केटा मान्छेलाई जिउसे तोरीको फुल देखिन्छ के?
मोटु पातलुको आवाज निकाल्नु रे, मोटु पातलुको आवाज निकाल्नु।
बोलो भैया, खाली पेट हमारे दिमाग के बत्ती नहीं जलती। ये क्या हो रही है देखो ना स्वस्तिका जी, काठमांडू हुए लेकिन पोखरा आने की बात कर रहे हैं मोहतरमा। अगर हमारा मुलाकात हो गया तो श्रीमती में ढाड़ मस्कया तो क्या होगा? क्या कसम जान बनेगा ध्यान। उड़ी बाबा मामनी ये कहा उड़ी बाबा, हम तो बुरी तरह से फंस गए। लड़कियां बहुत हमारे पास आते लाइन मारते हैं। हमारा शादी पहले क्यों हो गया? शादी से पहले इतना खूबसूरत लड़की हमारी जिंदगी में कहाँ है नहीं आते। उड़ी बाबा, ओ यार मार छोटिया पापड़ वाली नु मोटी मेरे यार, मेरे सुंदर सुंदर लड़कियों मेरे से दूर हो जाओ। मेरे बीबी है बहुत कड़क, मेरे पास बेटा है हीरा से भी टलकने वाला, इसलिए जाओ। बडा भैया ल हुन्छ, म जान्छु, ल खुसी लाग्यो।
ल bye bye, thank you so much.
धन्यवाद सर, ल खुसी लाग्यो, नमस्ते, धन्यवाद सर, बाई, पछि बोलाउला है।